दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ धरान 17 खैरेनी टोलवासी टिएलओ अध्यक्ष शान्ता राई, रूपा राई र सरिता राई हुनुहुन्छ।
हजुर नमस्कार सर।
हजुरहरूलाई स्वागत गरेँ मैले।
Thank you sir, नमस्कार।
अब यतिखेर तपाईँहरू पनि अव्यवस्थित बस्तीमै बसोबास गरेको जस्तो देख्छु हैन? अब देशमा सुकुम्बासीको यो के रे घरहरू भत्काइँदैछ, डोजर लगाइँदैछ। तपाईँहरूकोमा चाहिँ कतिको त्रास छ, के छ तपाईँहरूको चाहिँ? विशेष गरेर अहिले रूपा नाना भनिदिनु त।
सर्वप्रथम त मेरो नमस्कार है। म चाहिँ रूपा कला राई। हाम्रो बस्ती भनेको अब सर सुकुम्बासी नै हो होइन, अब सबैलाई थाहा छ सुकुम्बासी या अव्यवस्थित ठाउँ हो होइन, जसमा हामीलाई धेरै त्रास छ। हुनसक्छ हामीलाई अहिलेसम्म मानसिक एउटा टर्चर आएको छैन होइन, फेस टु फेस चाहिँ भएको छैन, र पनि अब बाहिर फिरो कुरा सुन्दा अरूमा माहौल हेर्दा सञ्जालमा हेर्दाखेरि हामीलाई पनि त्यो हुनबाट हामी पनि वञ्चित छैनौँ जस्तो लाग्छ होइन, किनकि हाम्रोमा पनि एकदमै नै त्रसित नै छौँ, एकदमै हामीलाई डर छ होइन, अब कतिखेर के हुने हो, अब अरूको हेरेर पनि भए हामीलाई पनि त्यो पो भइदिने हो कि यो पो भइदिने हो कि भन्ने कुरामा चाहिँ हामी एकदमै त्रसित छौँ सर।
त्रसित हुनुहुन्छ।
हजुर सर, हजुर।
अब टिएलओ अध्यक्ष शान्ता राईज्यू, तपाईँ त यहाँको चाहिँ टिएलओ अध्यक्ष पनि हुनुहुन्छ।
हजुर सर,
लगभग यो टोलमा कति घरधुरी होला त सुकुम्बासी बस्तीहरू?
हामी लगभग 50-60 घर त छौँ।
हजुर।
तर अब पहिले त्यही हो, पानीको अव्यवस्थितले गर्दाखेरि सबै लाकापाखा लागेको थियो, तर आउने क्रम जारी छ। त्यो माथि अहिले चाहिँ यस्तो हल्ला चल्दाखेरि चाहिँ अब के हो त भन्ने अब त्यस्तो अब सोधीखोजी पनि हुन्छ। हामीलाई पनि एक किसिमको अर्कै त्रास छ, किनभने हामीले अब हाम्रो सबै कुराहरू यहीँ लगाएको छ। धेरै थोरै जे भए पनि हाम्रो बल अब अलिअलि कमाएको हाम्रो जेठा भनेको चाहिँ सबै यहीँ लगाएको छौँ। भोलि गएर आएर हामीलाई भत्काइदियो भने त हामी कहाँ जाने? त्यो त हामी अब हाम्रो सबै भनौँ न बल बैसो उमेर सबै गएको छ। त्यो भएको कारणले चाहिँ अब हामीलाई अलिकति अलिकति होइन, हाम्रो लागि चाहिँ धेरै नै त्रसित छ। तर त्यस्तो नहोस् भन्ने लाग्छ, हुँदैन पनि होला कि भन्ने एउटा, किनभने हाम्रो माननीयज्यूले चाहिँ धेरै आवाज उठाउनु भएको छ र हाम्रो कार्यवाहक मेयरज्यूले पनि उठाउनु भएको छ। त्यो भएको कारणले चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो अब मानसिक टर्चर चाहिँ आएको छैन, तर भोलि नआउला भन्नु सकिँदैन। यो सरकार भनेको चाहिँ बौला सरकार भन्छ। उसले
कसरी बौला भयो त? बौला सरकार भन्नुभयो, कसरी बौला भयो?
चाहिँ जे दिमागमा लियो नि उसले गरेरै छोड्छ कि। अब पहिले भन्यो नि चुपचाप घन्टी छाप भन्यो, अब तर अहिले चुपचाप घन्टी छाप अहिले चाहिँ झोला बोक टाप भनेको पारा हुँदैछ। किनभने हिजो हामी जनताले नै बुझ्नु पर्थ्यो क्या, अब हामीले कुन सरकारलाई लाँदाखेरि चाहिँ कस्तो हुन्छ भन्ने कुरा त पहिले पनि उहाँले त अलिकति उदाहरण त दिइसक्नु भएको थियो नि त भ्यालीभित्र। तर उहाँहरूले त्यही सरकारलाई जिताएर पठाएपछि यो हुनु त स्वाभाविक जस्तो पनि लाग्छ। किनभने हिजो त्यत्रो उहाँले मेयरको पदमा हुँदा त कति जनता रुइएको थियो, एउटा ठेलामा मकै बेचेर खाने मान्छेलाई कतिसम्म गर्नुभएको थियो भने, तर अहिले उहाँको त अहिले सबै ताला चाबी नै उहाँको हातमा छ। त्यो भएको कारणले चाहिँ उहाँले जतिखेर जे पनि गर्नु सक्नुहुन्छ कि उहाँले चाहनुभयो भने हामीलाई पनि उठाउँदैन भन्नु चाहिँ सकिँदैन। तर यही मिडिया मार्फत के भन्न चाहन्छु भने हामी जतिसुकै नेपाल अधिराज्यभरिमा रहेको हामी सुकुम्बासीहरू छौँ, हामी एकजुट भइएर हामीले एउटै आवाज उठाइयो भने चाहिँ उहाँलाई पनि गाह्रै हुन्छ। किनभने हामी उसलाई उठायो मलाई त उठाएन भन्नु हुँदैन कि। धरानभित्रै पनि देउरालीमा उठायो खैरेनीमा उठाएन, हामी त चुप लागेर बस्छौँ, त्यो चाहिँ भन्नु मिल्दैन। किनभने भोलि देउरालीमा उठाउनेले खैरेनीमा पनि उठाउन सक्छ, खैरेनीमा उठाउनेले भोलि गएर बरा क्षेत्रमा पनि उठाउन सक्छ। तर हामी एकजुट चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने हामी एकजुट भइयो भने उहाँले पनि केही डिसिजन गर्नु सक्नुहुन्न जस्तो लाग्छ।
यतिखेर उहाँले चुनाव जित्नु भएकै चुनाव क्षेत्रमा चाहिँ डोजरको लागि अनाउन्स गर्नु थालिसकेको छ। अब त्यो विषयमा चाहिँ के लाग्छ त सरिता नाना तपाईँलाई? उहाँ जितेरै जानुभयो, उहाँ जितेर गएकै ठाउँमा अब तपाईँहरू चाहिँ अब यो मितिसम्ममा चाहिँ तपाईँहरू निस्किनु होला, अब डोजर चल्दैछ भनेर एनाउन्स गर्दैछ नि, कस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यो बारेमा चाहिँ काठमाडौँमा मात्रै हो कि अब यता हामीलाई पनि हो होइन, त्यो चाहिँ अब
झापामा आइसक्यो।
अब होला भन्नुहुँदैछ होला होइन, एलाज गरिराख्नु भएको छ होला, तर हामी पनि आन्दोलन गर्दैछौँ होइन।
दमकमा?
हामी पनि पछि चाहिँ हट्दैनौँ, किनकि हामी यहाँ यो ठाउँमा आउँदाखेरि यति दुःख यति दुःखले बसेको पहिले होइन। हाम्रो अहिले हर्क साम्पाङ मेयर भइकन पनि अब उहाँ पुगिसक्नुभयो ठाउँमै होइन। अब उहाँले भनिराख्नु भएको छ हाम्रो धरानमा डोजर चल्दैन भनिराख्नु भएको छ होइन। उहाँ ठाउँमै हुनुहुन्छ र पनि हामीलाई आशा छ। हामी यति दुःख थियौँ, पानी थिएन हामीलाई, हामी जङ्गल या सामुदायिक जङ्गलमा छिर्नुदेखि लिएर हामीले यति धेरै नाममा सबै खोजी तलास गरोस् सरकारले होइन। हाम्रो नाममा छ भने ठिकै छ, तर हाम्रो नाममा छैन भने उहाँले उठाउनु पाउनुहुन्न भन्छु म चाहिँ होइन। हामीलाई यति दुःख थियो, सबै अहिले सामुदायिक जङ्गलदेखि छिरेर होइन पानी सबै उहाँले दिइसक्नुभयो, हामीलाई घर नम्बर पनि दिइसक्नुभयो होइन। अहिले संसद भएर जानुभयो, हामी एकदम खुसी छौँ, उहाँलाई धेरै धेरै धन्यवाद होइन, हामी यो खैरेनीवासीदेखि। अनि उहाँ अझै अब अर्को पालामा चाहिँ उहाँ हामीले मन्त्री नै हुनुभएको होइन हेर्न चाहन्छौँ। अब ठिकै छ, उहाँले हाम्रो गरिबको लागि होइन लडिराख्नु भएको छ, कराइराख्नु भएको छ, भनिराख्नु भएको छ। अनि हाम्रो गरिबको लागि उहाँ नै हुनुहुन्छ होइन। उहाँदेखि उपरान्त कोही पनि हुनुहुन्न ठुलो पदमा पुग्नेहरू। अनि अब बालेन शाह अब भन्नुभयो, त्यो घर भत्केकोतिर पनि एकजना बहिनीले भन्नुभयो, पहिले पहिले हामीलाई चुपचाप भोट दिनु न, तपाईँलाई हामी सबै न के अरे घर नम्बर ए भनौँ हामी धनी पूर्जा दिन्छौँ भनेर हामीलाई पहिले भन्नुभयो।
धनी पूर्जा।
यतिखेर घर उठाउनुभयो भन्दै रुनुभयो होइन। उहाँले ढाँट्नु हुँदैछ, एकदम झुक्क्याउनु हुँदैछ जनतालाई। तर
यतिखेर रवि लामिछानेज्यूले पनि त अनि आत्तिनु पर्दैन, हामी धनी पूर्जा दिन्छौँ भन्नुभएको छ।
उहाँले भन्नुभएको थियो होइन, तर अहिले पुस पचाएर कहाँ जानुभयो बोल्नु भएको छैन।
अहिले पनि बोलिराख्नु भएको छ धनी पूर्जा दिन्छौँ भनेर छ।
अब दिन्छ त के आश भयो त हामीलाई?
अब
भएको घर त भत्काएर तहसमहस बनाएर होइन, बालबच्चा बुढाबुढी रुएको हामीले हेर्नु नसकेर हामी पनि फेसबुक खोलेर हेरेर हामी शुद्ध रुन्छौँ होइन। अब त्यो अवस्था यहाँ नआउला भन्नु सकिँदैन। अब के आश हामीलाई धनी पूर्जाको? भएको घर त भत्काइदिनेछ। हामीलाई सबैभन्दा चाहिने हामीलाई घरै हो मान्छेलाई, हामीलाई सम्पत्ति चाहिँदैन। हामीलाई अझै सरकारले दिनुपर्ने हामीलाई रोजगारी, म पनि आजसम्म होइन काम गर्नु सक्छु त, मलाई पनि एउटा रोजगारी हुनुपर्थ्यो। अनि सरकारलाई पनि होइन टेन्सन हुँदैन थियो, उहाँले पनि गरिब गुरुबाको के अरे कराई होइन, कराई यस्तो पीडाहरू सहनु पर्दैन थियो होइन। हामी गरिबलाई हामीलाई पनि एउटा एउटा हामीलाई पनि अझै रोजगार दिएर राख्नुपर्ने ठाउँमा हाम्रै घर भत्काएर चाहिँ उहाँले चाहिँ के गर्नु खोज्नु भएको होइन। तर ठिकै छ, अब उहाँ जति बिगार गर्नुभयो गर्नुभयो, आउने दिनहरूमा हाम्रो धरानतिर पनि त्यस्तो भयो भने हामी पनि पछि चाहिँ हट्दैनौँ।
भनेपछि यतिखेर स्थानीय सरकार प्रमुख कार्यवाहक इन्द्र विक्रमज्यूले म
हजुर, उहाँले पनि भन्नु
भइन्जेल या म धरानमा डोजर चल्नु दिन्न भनेको छ, तपाईँहरूलाई कतिको विश्वास छ है?
अब त्यो भनेको अब विश्वास छ पनि छैन पनि होइन। उहाँले पत्र आएको छ अरे भनेर होइन, अस्ति हामी त्यहाँ सानो त्यहाँ भेलामा भान्चोकमा कुरा भयो होइन। अब उहाँले भन्नुभएको छैन अरे, गुपचुपमै राख्नु भएको छ अरे होइन। त्यहाँ कुरा बुझ्दाखेरि अब उहाँले भन्नु त भन्नुभएको छ, मिडिया मार्फतै भन्नुभएको छ, म डोजर चलाउनु दिन्न यो धरानमा, म जति मेरो कार्यभारभित्र चाहिँ म डोजर चलाउनु दिन्न चाहिँ भन्नुभएको छ होइन। अब हेरौँ
फेरि दोधारै कुरा गर्नुभयो तपाईँ, विश्वास मान्छु पनि मान्दिनँ पनि भन्नुभयो।
होइन होइन विश्वास अब उहाँले त्यही खालको कुरा गर्नुहुन्छ त होइन। अब घरि हुने कुरा गर्नुहुन्छ, घरि नहुने कुरा गर्नुहुन्छ होइन। त्यो बाबी त उहाँको लागि त उठिरहेको हुन्छ। अब आशा छ भन्नुभएको छ होइन, आशै गरौँ न।
यतिखेर गरिबको आवाज बनेर हर्क साम्पाङले सुकुम्बासी पनि मान्छे हो, गरिब पनि जनता हो है भनेर चाहिँ गरिबलाई चाहिँ सम्मान गर्नुपर्छ, गरिब छैन भने हामी नेता कसरी हुन्छौँ भनिराख्नु भएको छ।
हजुर।
यो विषयमा धेरै मान्छेले आलोचना गरिराख्नु भएको छ। रूपा नानाले के लाग्छ त, हर्क साम्पाङ मात्रै हो त यो चाहिँ सुकुम्बासी र गरिब जनताको लागि?
हो सर, मलाई एकदमै मेरो मनमा लागेको कुरा, हामी पनि सानोतिनो अक्षर देख्ने मान्छे, हामी पनि सञ्जालतिर चलिरहन्छौँ, फेसबुकतिर हेरिरहन्छौँ क्या। अहिले यत्रो जनयुद्ध हुँदाखेरि पनि, यत्रो आदिवासी जनताहरू रुएर कराएर घर बिचल्ली हुँदाखेरि पनि ए बचाउनुपर्छ जोगाउनुपर्छ भनेर बोल्ने मान्छे भनेको नै मात्रै हाम्रो हर्क साम्पाङ नै हुनुहुन्छ क्या। अरूहरू पनि त नेताहरू हो नि त, हो कि होइन भन्नुहोस् त?
हो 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 हो।
अरूहरू पनि त यो जिम्मेवारी वहन गर्ने मान्छेहरू त हो नि, तर कसैले आवाज उठाउनुहुन्न क्या यस्तो कुराहरूमा।
अनि त्यो देख्दाखेरि हामीलाई यस्तो लाग्छ कि कहिलेकाहीँ वास्तवमा उहाँ मेरो साथीहरूले भन्नुभयो, किनकि अहिलेको सरकार बौला भनेर भनिरहनु भएको छ नि, यो 100 हो।
कसरी बौला भयो त अहिलेको सरकार?
किनकि उहाँले हिजो बौलाकै तालमा भन्नुभएको हो नि त, सुकुम्बासीलाई उठाउनै पर्यो, यदि तलमाथि हुनै पर्यो भनेदेखि म छाती थप्छु, म रोडमा तेर्सिन्छु, डोजरको मुनि म पस्छु भन्ने मान्छेहरू अहिले यो हुँदाखेरि पनि त उहाँहरू कोही पनि बोल्नुहुन्न नि त। त्यतिखेरसम्म हर्क साम्पाङ मात्रै उफ्रिरहने, बचाउनुपर्छ, जनतालाई बचाउनुपर्छ, घाँस बाँस कपासको व्यवस्था हुनुपर्छ, उहाँहरूलाई बचाउनुपर्छ भनिरहने त उहाँ मात्रै हुनुहुन्छ क्या। साँच्चै के होला, यसो हामीले त्यो फेसबुकतिर हेर्दा, त्यो सञ्जालतिर चरिरहँदा हामी पनि अब चढ्छौँ नि त होइन, कहाँ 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 पुग्छौँ नि त, यसो के भइरहेछ घाँस पानी दुबा खान पुग्छौँ नि त।
कता कता के के भइरहेछ,
सो त्यसले गर्दाखेरि यसो हेर्दाखेरि हर्क साम्पाङले मात्रै बचाउनुपर्छ, ए बचाउ सरकार, ए बचाउ भनिरहँदाखेरि पनि अरू कसैले नबोलिदिने क्या। अरू कुनै नेताहरूले भन्नुभएको छ त खै, ओके ल ठिक छ अब हो।
किन भनेनन् अरू नेता, किन बोलेनन् तपाईँहरूको पक्षमा?
सो त्यसले गर्दाखेरि अहिलेको सरकार भनेको बाउला सरकार हो, किनकि उसको बोलीको टुङ्गो छैन नि त। हिजो अब निमुखा गरिबको लागि हामी छौँ भनेर उहाँहरू भन्ने, फेरि अहिले डोजर टुङटुङ चलाइदिने। अब एउटा हर्क साम्पाङले बिचरा यो नगरौँ, उहाँहरूलाई बचाउँ भन्दाखेरि पनि उहाँहरू नबोलिकन जबरजस्ती आफ्नो तानाशाहीको हिसाबमा जाने भएपछि सो त्यसले गर्दाखेरि चाहिँ मैले बुझेको चाहिँ अहिलेको सरकार बाउला भनेर मैले चाहिँ हजुर मैले चाहिँ बुझेको त्यसरी है सर।
त्यसरी बुझ्नुभयो।
मैले हावाको तालमा पनि होइन, मैले जति जानेको बुझेको त्यही हो। हिजो त्यो भन्थ्यो, फेरि अहिले यो भन्छ त भनेपछि यो पक्का बाउला हो।
होइन, उहाँले भोट माग्दा भनेको थियो त होइन, तपाईँहरू ढुक्क रहनुहोस्, डोजर चल्दैन भनेर दमकवासीलाई भने, अहिले दमकवासीमा अनाउन्स भइसक्यो।
हो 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 हो। अस्ति म बेलबारीतिर गएको थिएँ, आउँदाखेरि त्यहाँ सुकुनाको त्यो पुल छेउमा 3 तले घर भत्कायो दिदी, यस्तो रुवाबासी छ भनेर म बसमा गएको थिएँ। आउँदाखेरि साथीहरूले वरिपरि कुरा गरिरहेको थिएँ, मैले सुन्दै मात्रै आएँ। अब त्यतिखेर हामीले के नै बोल्न मिल्छ त, हो कि भन्नु? अहिलेको सरकारको अगाडि हामी कसैले केही बोल्न मिल्छ भन्नु न, केही बोल्नै मिल्दैन। ल सो साथीहरू पनि बोल्नुहोस् है, भन्नुहोस्
भनेपछि शान्त म्याम, अब यतिखेर तपाईँहरूलाई उचित चाहिँ धनी पूर्जा दिएर बल्ल सार्ने भन्ने निर्णय भइरहेको छ पछिल्लो समयमा होइन, धनी पूर्जा दिने नै भनेको छ, तर धनी पूर्जा दिने ठाउँै डोजर लगाइसकेको छ, उहाँहरूले कहाँको धनी पूर्जा दिन्छ?
भन्नुहोस्।
त्यसको लागि चाहिँ सर पहिले को सुकुम्बासी कसरी भयो सुकुम्बासी भनेर उहाँहरूले चाहिँ पहिले निचोटमा लिएर छानबिन गरेर चाहिँ डोजर चलाएको भए एकदम उत्तम हुन्थ्यो क्या। त्यसरी गरेको भए हामी सबै जनता चाहिँ उहाँको सपोर्टमा हुन्थ्यौँ। तर दुनियाँ बाल बालिका बुढाबुढी सबै सुत्केरी बच्चा आमा कतिको बिजोग बनाएको छ यो बर्खाको बेला, त्यो नहेरिकन उहाँहरूले चाहिँ पहिले सबै भत्काइदिनु भयो, अनि त्यसपछि छानबिन गरेर त त्यो त न्याय होइन।
त्यो मरिसकेको मान्छेलाई औषधि खुवाए पार भइहाल्यो नि त्यो त नि।
आफ्नो बनेको घर चाहे एउटा सानो झुपडी नै किन नहोस्, हामीले त हरेक रगत पसिना त्यसमा बगाएको हुन्छ क्या, त्यो हेर्नुपर्छ।
अहिलेको सरकार त्यस्तो छ।
उहाँ एउटा सरकार हो, उहाँहरूले एउटा निर्णय त गर्नुभयो, तर एकदम गलत गर्नुभयो होला, सही होला पछि गएर, तर अहिलेको लागि चाहिँ एकदम गलतै हो। किनभने निमुखा जनताको घाँस खोसेर लात मारेर पछि न्याय दिनु भनेको त्यो चाहिँ उचित लाग्दैन।
एकदमै।
किनभने हामी जनताले त कसले कसरी छाक टारौँ, कसरी हाम्रो घर गृहस्थी चलाउँ, आफ्नो बालबच्चालाई कसरी खुवाउँ, भोकको बेलामा आफ्नो एउटा बस्दै गरेको बास भत्काइदिन्छ भने त्यो त न्याय होइन जस्तो लाग्छ। एउटा बसेको चरालाई त उसको गुँडको कति माया हुन्छ भने हामी त मान्छे हो, मानवता हो, हामीले पनि त रगत पसिना कति बल पैसा हरेक कुराहरू त्यहाँ लगाएको हुन्छ नि त। हामीले त्यो सानो एउटा झुपडी नै किन नहोस्, त्यसको एउटा हाम्रो सबैभन्दा ठुलो आधार त्यो हो कि भन्नुहुन्छ नि हाम्रो मेयर के अरे माननीयज्यूले, घाँस बाँस कपास, त्यो तिन कुरा चाहिँ हामीलाई अनिवार्य चाहिन्छ कि चाहे किरा फटेङ्ग्रा नै किन नहोस्, हामीले यो किरा फटेङ्ग्रालाई पनि त हामीले बसिराखेको ठाउँमा गएर लात मार्दाखेरि उसलाई पनि कति दुख्छ। त्यस्तै हो क्या मानवता भनेको। हामी भनेको त मान्छे हो, मानवतामा गर्नुपर्ने गुण चाहिँ त्यो देखिँदैन अहिलेको सरकारलाई। किनभने होला उहाँले सही निर्णय गरेर गर्नुभएको होला, तर जनतालाई बुझाएर हुन्छ कि सम्झाएर हुन्छ कि के गरेर हुन्छ, उनीहरूको पनि त अब होला नि त एउटा छलफल गर्ने ठाउँ, कसरी गर्दाखेरि के सही हुन्छ, उहाँहरूले निचोट निकालेर गरेको भए चाहिँ अति उत्तम हुन्थ्यो।
अब यतिखेर तपाईँहरूको घर नउचाली नभत्काइ नहुने भएको छ भनौँ न अहिलेको परिस्थिति हेर्दाखेरि।
हजुर, परिस्थितिमा। हजुर
अबको यो सरकारले तपाईँहरूलाई आफ्नो घर चाहिँ कसरी भत्काइदियो जस्तो लाग्छ त? भत्काउनु त पर्ने नै छ होला, पर्छ नै होला, गर्छ नै होला होइन?
हजुर।
र अब तपाईँहरूलाई कसरी चाहिँ व्यवस्थापन गरेर राखिदिए जस्तो लाग्छ त तपाईँहरूलाई?
पहिलो कुरा चाहिँ आएर उहाँहरूले छानबिन गरोस्, को सुकुम्बासी हो र को होइन, हाम्रो नाममा कति जग्गा छ कसको र कति जग्गा छैन। होला हाम्रो बाउ बाजे पुर्खाको होला, तर हाम्रो त छैन नि त। अब बाउ बाजेको भएर मात्रै भएन, हामी पनि सुविधा भएको भए यो ठाउँमा आएर दुःख गर्ने हाम्रो पनि रहर होइन होला। होला हाम्रो बाउ बाजेको छैन होइन छ, तर कोही माथि पहाडमा एउटा केही नभएको ठाउँमा होला, भिरपाखामा होला, केहीको सुविधा नहोला। त्यही सुविधा नभएर न हामीलाई यो ठाउँमा आएर यति दुःख यति कष्टकर गरेर बस्नु बाध्यता भएको हो। हामीले पनि रहरले होइन क्या यस्तो ठाउँमा बसेको। यो ठाउँमा पनि त हामीलाई के को सुविधा त, न खाने पानीको थियो न बस्ने ठाउँको थियो। हामीले पनि यत्तिकै यहाँ रहरले बसेको होइन नि। हामीलाई पनि बस्ने रहर त छ नि, काठमाडौँ सहरमा बस्ने छ, ऊ भानुचोकको बिच मेन बजारमा बस्ने रहर छ, तर हामीसँग सम्पत्ति भएको भएदेखि हामी पनि यो ठाउँमा बस्ने होइन। त्यो भएको कारणले अहिले हुने सरकारले चाहिँ हामीलाई कस्तोलाई चाहिँ कुन वर्गलाई चाहिँ दिँदाखेरि राम्रो हुन्छ र कसरी दिनुपर्छ, यो ठाउँमा आओस्, सल्लाह गरोस्, छुट्यायोस्, हामीलाई जहाँ लगेर राखोस् तर उचित न्याय दिएर चाहिँ राखोस् जस्तो लाग्छ। किनभने हामीलाई पनि यो ठाउँमा आएर यति दुःख गरेर बस्ने रहर होइन नि त। हामीलाई हाम्रो पनि त छोराछोरी बालबच्चालाई एउटा साधारण भए पनि सही ठाउँमा शिक्षा दिनु पाए हुन्थ्यो भन्ने एउटा बाध्यताले बसेको हो कि। पहाडको ठाउँमा होला बस्ने ठाउँ, तर एक दिनको बाटो 2-3 घन्टाको बाटो हिँडेर स्कुल जानु पर्थ्यो भने यो ठाउँमा त कमसेकम हामीलाई स्कुलको सुविधा त भयो नि त। त्यो भएको कारणले धेरै बसेको छ क्या। हामी रहरले होइन, एउटा बाध्यताले बसेको हो यो ठाउँमा।
भनेपछि व्यवस्थित तरिकाले घर बस्ती भत्काउँछ भने भत्काउन दिने तपाईँहरूको।
हजुर, व्यवस्थित हामीलाई पनि एउटा बस्ने बास ठाउँ दियोस् अनि भत्काओस् त्यस्तो लाग्छ हामीलाई चाहिँ। किनभने हामीलाई हाम्रो आफ्नो बालबालिकालाई बालबच्चालाई राम्रो ठाउँमा कमसेकम शिक्षा त दिनु पाओस् न। हामीले पो पाइएन त, हामीले पो दुःख गरेर गरियो त, हामीलाई पनि त रहर छ नि त। हामी दुःख पाए पनि हाम्रो आउने भावी पुस्ता बालबच्चा सन्तानले चाहिँ राम्रो शिक्षा पाओस् है भनेर चाहिँ हामीले यो ठाउँमा बस्नु परेको हो क्या। हामीलाई पनि रहर होइन, बाध्यताले गर्दा बसेको हो। त्यो भएको कारणले चाहिँ यो सरकारले कुन बाटो न्यायालय र कसरी चाहिँ हामीले व्यवस्थापन गर्दा राम्रो हुन्छ भनेर उहाँहरूले पनि अलिकति दिमाग लगाएर भोलि गएर हामीलाई कुन तरिकाले गर्दाखेरि चाहिँ हामीलाई विरोध आउँदैन त्यो तरिकाले निचोट गरेर गऱ्यो भने चाहिँ उत्तम लाग्छ र उहाँहरूले पनि न्याय पाउनुहुन्छ र हामीले पनि पाउँछौँ। नभएदेखि एउटा भन्दा नि सानो झिल्का आगो बालेको ठाउँमा त्यो चाहिँ एकदम ठुलो भएर जान्छ क्या, उहाँहरूले एउटा बनेर जान्छ।
ज्वाला बनेर जान्छ।
उहाँहरूले मिलाउनु भएन भने नेपाल अधिराज्यभरि त धेरै होला नि त सुकुम्बासी, यहाँ मात्रै छैन होला।
यहाँ धरानमा पनि 60% छ भन्ने, 60% छ भन्छ नि त।
जेनजीको छ, जेनजीको आन्दोलन भन्दा महाआन्दोलन भएर जान्छ। यो भनेको
त्यो स्थिति नआओस्।
नहोस्।
नआओस्, जेनजी आन्दोलन भन्दा महाउग्र भएर जान्छ यो आन्दोलन भनेको। हामीलाई घाँस बाँस कपासको त छैन भने हाम्रो मुला ज्यान हो, आज पनि मर्ने हो भोलि पनि मर्ने हो, केही छैन। त्योभन्दा ठुलो भएर जान्छ। त्यो कारणले चाहिँ हाम्रो सरकारले उसले चाहिँ सोचेर निर्णय गरोस्, हजुर बुद्धि पुऱ्याओस्।
यो आन्दोलन रोक्नको लागि बेलामा बुद्धि पुऱ्याओस्। यतिखेर यो चाहिँ सम्बन्धित व्यवस्थापन के अरे गर्नुपर्छ, को निष्पक्ष तरिकाले छानबिन गर्नु, को सुकुम्बासी को हुकुमबासी को विभिन्न तरिकाको भनेर भनिराख्दा हर्क साम्पाङले त्यो किसिमले गर्नु भनेर सल्लाह सुझाव दिइराख्दा हर्क साम्पाङमाथि एकदम अहिले आलोचना खेपिराख्नु भएको छ नि हर्क साम्पाङले, त्यसमा चाहिँ के लाग्छ त सरिता नाना तपाईँलाई?
हामीलाई एकदम दुःख लाग्छ होइन। उहाँ एकदम बुझेर मात्रै बोल्नुहुने हो होइन। उहाँले पहिले बोल्नुभएको सुन्दाखेरि नराम्रो लाग्नु सक्ला होइन, तर उहाँले जे बोल्नुहुन्छ त्यही पुग्छ। उहाँलाई एकदम पीडा छ अहिले, गरिबको लागि बोलिराख्नु भएको छ होइन। अब हाम्रै लागि बोलिराख्नु भएको छ, हाम्रै लागि लडिराख्नु भएको छ होइन। उहाँ एक्लै भएर पनि हाम्रो लागि कराइराख्नु भएको छ होइन। यति बालेन सरकार यति साँचो सत्य हुनुहुन्छ भने हामीलाई पनि नम्बरी, हामीलाई पनि धेर चाहिँदैन, 10-10 नम्बरी जग्गा किनेर राख्नु सकोस् न त। हामी सुकुम्बासी हुनु हामी इच्छा छैन होइन। उहाँले पनि हामीलाई राखोस्, नम्बरी जग्गा किनिदियोस्, राखोस् होइन। उहाँकै जनता हो हामी पनि होइन, हर्क साम्पाङको मात्रै हो त होइन, उहाँको पनि हो। अब हर्क साम्पाङले अहिले धेरै पीडा खपिराख्नु भएको छ। अनि।
अब गरिब गुरुबाको लागि बोली धेरै मान्छेले गाली गरिरहेको छ होइन। हामी पनि हेर्छौँ सुन्छौँ, दुःख लाग्छ। उहाँले हाम्रै लागि बोलिराख्नु भएको छ, तर सत्य चाहिँ उहाँकै हुन्छ। उहाँले जित्नुहुन्छ, जित्नु हुँदैछ अब बिस्तारो।
अब कतिपय मान्छेले हर्क साम्पाङले सुकुम्बासीको नाममा राजनीति गर भन्छ।
अब
हर्क साम्पाङले तपाईँहरूको आवाज बोलेको हो कि राजनीति गरेको त?
हाम्रो आवाज बोल्नुभएको हो, उहाँले राजनीति गर्नुभएको छैन। राजनीति त जति बालेन शाहहरूले होइन, रवि लामिछानेहरूले चाहिँ गर्नुभएको हो। उहाँले चाहिँ एकदम हाम्रो गरिबको लागि चाहिँ एकदम सही नै बोलिराख्नु भएको छ। उहाँ हाम्रो लागि नै लडिराख्नु भएको छ, हाम्रै लागि पनि जानुभएको हो काठमाडौँतिर पनि होइन। तपाईँहरूको लागि म केही बोलिदिन्छु भनेर पनि जानुभएको थियो। हामी एकदम ढुक्कै छौँ, हामी एकदम आशा छौँ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले हाम्रो लागि चाहिँ ज्यानै पनि दिनुभएको छ होइन, गरिब गुरुबाको लागि। अब सानो सानोदेखि कामदेखि ठुलो अब जानुभयो, उहाँलाई चाहिँ धेरै धन्यवाद। हामीलाई चाहिँ धेरै साथ सहयोग दिइराख्नु भएको छ, हामीलाई ढुक्कै नै छ। उहाँले यो काम हुनु, यो घरहरू हाम्रो चाहिँ भत्काउनु दिनुहुन्न होला भनेर हामीलाई आशा छ।
घाम चर्क्यो।
अब यतिखेर हर्क साम्पाङ जस्ता कैयौँ सांसद हैन, आफ्नो आफ्नो जिल्ला आफ्नो आफ्नो क्षेत्रको सांसदहरू चाहिँ जनताको समस्या लिएर संसद भवनमा बैठकमा बस्नुभएको आज, तर प्रधानमन्त्री नै आउनु भएन।
हजुर।
जनताको तपाईँहरूको जस्तो आवाज सुन्न नै प्रधानमन्त्री आउनु भएन। के भन्न चाहनुहुन्छ त हाम्रो रूपा नाना?
हो, त्यस्तो मन्त्रीहरूलाई हो, त्यस्तो नेताहरूलाई नै त हामीहरू एकदमै बौला नेता भन्ने हो क्या। अब जहाँनिर पीडामा छ, आफ्नो जनता पीडामा परिरहेछ, मार्कामा परिरहेछ, उसको दुखेसो उसको गुनासो नै सुन्न चाहँदैन। सो त्यस्तो नेतालाई हामीले के त्यसलाई राम्रो भन्ने हो? होइन क्या। मेरो विचारमा चाहिँ हुन त अहिलेको युगमा मान्छे बच्चैदेखि पनि बाठा हुन्छ, सबै मान्छेले को कस्तो के भन्ने त सबै कुरा बुझ्दै आएको हुन्छ। र पनि मेरो आफ्नो हिसाबले चाहिँ हो, त्यस्तै कारणले अहिलेको नेताहरू प्रधानमन्त्रीहरू पागल छ। हेर्नुहोस् कि कुन तरिकाले उहाँहरू बोल्नुहुन्छ है, जतिखेर जे पनि बोलिदिने अनि जतिखेर जे पनि गरिदिने, बोलेको वचन पक्का गर्नु छैन। अहिले माहौल भइरहेछ यस्तो, हामीलाई अब कति हो त्यही त, अब हामीलाई अब टर्चर छ नि त, बाहिरबाट सुन्यो यसो पो अरे हो, उताबाट सुन्यो उहाँ यसो भइरहेछ अरे भन्ने हुन्छ, कता हो के हो, हामीलाई मनमा धेरै खुल्दुली पीडा छ नि त। त जब हाम्रो गुनासो, हाम्रो दुखेसो, हाम्रो कुरा, हामीले राखेको कुराहरू उहाँले सुनिदिनुहुन्न, हाम्रो चाहिँ उहाँहरूले व्यवस्था गरिदिनुहुन्छ होइन, कुनै कुरालाई वास्तै गरिदिनुहुन्न भनेपछि सो त्यसले गर्दा अहिलेको सरकार एकदमै पागल सरकार हो। म मनमा नै आफै पनि भन्ने गर्छु, तर कमेन्टहरू चाहिँ म लेख्दिनँ, केही गर्दिनँ, किनकि अब के लेखिहाल्ने होइन, कति कति जान्ने मान्छेहरू छ, हामी त अब के न हो, त्यसै पनि के कमिला जतिकै हाम्रो गन्ती छैन। सो त्यसले गर्दा हामी एकदमै अहिलेको नेताहरूलाई, अहिलेको प्रधानमन्त्रीलाई चाहिँ पागल बौला नै भन्छौँ क्या, बौलाै भन्छु म पनि। यतिको भइरहँदाखेरि पनि कुनै पनि नेताहरूले अब रोकटोक पनि गर्नु भएको छैन, कसैले बोल्नु पनि भएको छैन होइन। ठिकै छ, तपाईँहरू नआत्तिनुहोस् होइन, हामी तपाईँहरूको लागि व्यवस्था यसरी गरिदिन्छौँ, ठिक छ, यो यो कारणले हामी यो निर्णयमा पुगेका हौँ, तर हामी यसरी बढाउँछौँ या यसरी गर्छौँ भनेर उहाँहरूले कुनै सान्त्वनासम्म पनि छैन क्या। सुकुम्बासीहरूको लागि जुन अव्यवस्थित ठाउँमा बसेको बसोबास गर्ने हामी गरिब दुखी जनताको लागि उहाँहरूले सान्त्वनासम्म पनि दिनुभएको छैन जस्तो लाग्छ क्या। खै म देख्दिनँ त त्यस्तो कुराहरू त। र त्यसले गर्दाखेरि हामी त अहिलेको नेता त हाम्रो अहिलेको सरकार बौला सरकार हो। हिजो उहाँहरू रवि लामिछाने हेर्नुहोस् त, कत्रो कत्रो आमा काठमाडौँको नेताहरू कति कति भाषण गर्ने चुनाव आउने बेलामा, हामी छौँ, हामी छौँ, नआत्तिनु, हामी लड्छौँ, हामी डोजर मुनि बस्छौँ। अहिले यस्तो हुँदाखेरि हेर्नुभयो अस्ति कोहलपुरमा कस्तो भयो, बिचरा बच्चा समाएर बच्चाले आमा कि आमा भनिरहेछ, बेहोस भएर ढल्यो होइन। त्यो अवस्थामा पनि कुनै नेताको त्यहाँ सान्त्वना थियो त?
थिएन।
बरु यसो उसो गरेर हाम्रो माननीय हर्क साम्पाङ नै बरु पुगेर यसो सम्झाउने काम गर्नुभयो होला, सान्त्वनासम्म दिइरहनु भएको छ सञ्जालबाट पनि हो कि भनौँ न। त्यो कुनै नेताले ल ठिक छ यस्तो भएछ, अब यो गलत भयो कि अथवा के भयो, हाम्रो निर्णय यसरी छ, भोलि तपाईँहरूलाई व्यवस्था यसरी हामी गर्छौँ भन्ने त मैले देखेकै छैन। अब त्यो मोबाइलमा त्यो फेसबुकमा भनेपछि बा मेरोमा चाहिँ नआएको हुनसक्छ कि अरूकोमा आउँदैछ कि, त्यसो छ है सर, मैले बुझेको चाहिँ क्या।
अब अन्तमा हाम्रो शान्त म्याम,
हजुर
हजुर
अहिले अब सुकुम्बासी बस्ती जहाँ चाहिँ डोजर चल्यो, जहाँ सुकुम्बासीमा डोजर चल्नेवाला छ, त्यस्तो त्यस्तो ठाउँमा माननीय हर्क साम्पाङ पुगेर के छ कसो छ भनेर बुझ्दाखेरि अहिले हर्क साम्पाङ चाहिँ स्थानीय चुनावको लागि भोट माग्न पुग्यो भन्नेहरू पनि छ नि, त्यस्तोलाई चाहिँ के भन्न चाहनुहुन्छ
हजुर,
त्यस्तो हुन्छ नि।
तपाईँ?
यस्तो छ, त्यो चाहिँ बुझाइमा हो। भोट माग्ने भएदेखि त्यहाँ उहाँ अगाडि नै जानुहुन्थ्यो र अगाडि नै भन्नुहुन्थ्यो होला।
तर हाम्रो माननीयज्यू कहिले पनि भोटको लागि लालची भएन कि, उहाँ जनताको लागि लालची हुनुभयो। उहाँले किनकि कसरी लालची हुनु भने उहाँले जनताको दुःखमा मलम लगाउनुहुन्छ, सान्त्वना दिनुहुन्छ, जनताको दुःखलाई बुझ्नुहुन्छ। त्यो भएको कारणले चाहिँ उहाँ लालची हो भन्न चाहन्छु। किनभने उहाँलाई भोट चाहिन्थ्यो भने त अगाडि नै गइहाल्नुहुन्थ्यो नि, अगाडि नै गएर भन्नुहुन्थ्यो होला, हरेक सपना देखाउनुहुन्थ्यो होला, म यो गर्छु त्यो गर्छु यस्तो गर्छु त्यस्तो गर्छु भन्नुहुन्थ्यो होला। तर हाम्रो माननीयज्यू चाहिँ कस्तो लाग्छ भने उहाँहरूले चाहिँ जे बोल्नुहुन्छ पक्का बोल्नुहुन्छ, जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ, तितो हुन्छ क्या त्यो। कहिले सत्य र तितो मान्छेलाई मिठो हुँदैन, तर तितो जब तितो हुन्छ नि त्यो यथार्थ तितो सत्य हुन्छ, अनि त्यसपछि मात्रै मान्छेले बुझ्ने हो कि। त्यो भएको कारणले चाहिँ उहाँहरूलाई त्यस्तो चाहिँ लाग्दैन। र सबै सरकारको सरकारको भन्छ, तर सबै सरकारको हो भने जनता चाहिँ कसको हो? कि त हामी सुकुम्बासीलाई शरणार्थी बनाइदियोस्, कि त हामीलाई लाल पूर्जा दियोस्। यदि होइन भने यो पनि सरकारको त्यो पनि सरकारको, बाटो बनाउँछ सरकारको, खोला नालामा छेउमा बस्छ त्यो सरकारको, सबै सरकारको सरकारी हो भने हामी जनता चाहिँ कसको हो त? भोट बिक्छ, श्रम बिक्छ, पसिना बिक्छ, तर हामी लास्टमा हामी जनता नै बिकिन्न।
बिकिनौ।
किनभने काठमाडौँमा त कति भएको छ नि त, काठमाडौँ भ्यालीमा त सुकुम्बासी नबसोस् त, त्यो सहरको धुलो मैलो फोहोर कसले उठाउँदो रहेछ, अनि त्यसपछि बोलोस् के सरकारले। त्यो भएको कारणले सरकारले यो पनि मेरो त्यो पनि मेरो त्यो नभन्नुहोस्। यदि समग्रमा हामी जनतालाई मेरो जनता हो भनेर बुझ्छ भने चाहिँ हामीलाई न्याय दियोस्, हामीलाई लाल पूर्जा दियोस्, अनि मात्रै हो रहेछ हाम्रो सरकार हो भन्छ। तब हामीलाई शरणार्थी बनाइदियोस्, अनि मात्रै हामी चाहिँ त्यसपछि चित्त बुझौँ, ए हामी शरणार्थी रहेछ पाइएन भनेर चित्त बुझ्छ। त्यही हो मेरो चाहिँ लास्ट भनाइ।
मलाई अलिकति सर बिचमा यस्तो कुरा आयो कि म बोलेँ है फेरि, जो छ नि अहिलेको हाम्रो सरकारले यो जति पनि हामी सुकुम्बासीहरू छौँ नि, यो सुकुम्बासीहरू सबै हटाएर चाहिँ नि यो जुन खाली हुन्छ नि खाली, यो ठाउँमा चाहिँ उहाँले के विकास गर्न आँट्नु भएछ कि यो सरकारसम्म पुगोस् भन्छु यो मेरो कुरा चाहिँ नि।
भन्नु त।
सुकुम्बासी हटाउने, घर भट्काउने, टहरा भत्काउने भन्नुहुन्छ, त्यो भत्काइसकेपछि त्यो खाली ठाउँमा चाहिँ उहाँले चाहिँ के गर्न लाग्नु भएछ, यतिसम्म चाहिँ उहाँलाई के साँगुरो भएछ, अहिले चाहिँ त्यहाँ के उब्जन हुने हो कि कुनै अब व्यापार व्यवसाय गर्नुहुने हो कि कुनै कम्पनीहरू कुनै फ्याक्ट्रीहरू खोल्नुहुन्छ कि के को लागि चाहिँ उहाँलाई यो सुकुम्बासीको एरिया चाहिँ चाहिएको रहेछ। म त्यो पनि यसो मनमा सोध्छु कि कम्तीमा ठुला बडा धनी मान्छेले त ल माझा माझामा नम्बरीतिर रोके बसे किने उहिलेका कुरा अब उहिले नै छन् होइन, तर अहिले यसो गरिब दुखी छेउछाउ बसेकोलाई पनि उठाउने भन्ने कुरा गर्दाखेरि चाहिँ नि उहाँले यो हामीले छोडिदिए पछाडि चाहिँ के चाहिँ गर्नुहुन्छ होला, के विकास गर्न आँट्नुभयो कि जस्तो लाग्छ क्या। त हामीले त्यो पनि बुझ्न चाहन्छौँ नि त, हामीलाई खोला खाल्ची डिलको मान्छे सुकुम्बासीलाई हटाएपछि चाहिँ यो ठाउँमा चाहिँ उहाँले के चाहिँ गर्नुहुन्छ त? हामीलाई उहाँ सुकुम्बासीहरूलाई हटाएर खोला खाल्चीको डिलको मान्छेलाई हटाएर चाहिँ त्यो ठाउँमा चाहिँ हामी यो यसरी चाहिँ फ्याक्ट्री खोल्छौँ अथवा यसरी काम लाउँछौँ, यसलाई सदुपयोगमा ल्याउँछौँ भन्ने खालको कुरा पनि मलाई सुन्न मन लागेको छ हाम्रो बाहुला सरकारहरूको लागि है सर। यो मेरो कुरो चाहिँ त्यहाँसम्म पुग्न पाए राम्रो हुन्थ्यो क्या। यो त अचम्मै भयो नि त। यो कस्तो चाहिँ लाग्छ भने हामी पनि घरमा त्यो अलिक धेरै पुराना भएका त्यो थोत्रे थाम्रे त्यो हुन्छ नि, त्यो भाँडाकुँडा सरसामानलाई चाहिँ नि त्यो साइड लाए जस्तो, उता डम्पिङ साइडतिर पुऱ्याए जस्तो कि उहाँले हामी जनतालाई त्यस्तो देखिरहनु भएको छ क्या। हुनसक्छ अब हामी त्यो पुरानो सामानलाई फ्यालेर हामी नयाँ सामान ल्याउँछौँ नि त, हो कि होइन त, सामग्रीहरू राख्छौँ नि, नयाँ नयाँ लिएर जोड्छौँ। हो त्यही पारा उहाँले पनि हामी पुराना अब यो यस्ता उहाँहरूको लागि त हामी के होइन, त्यो साइड लगाएर चाहिँ उहाँले के चाहिँ गर्न आँट्नु भएछ ल त्यो ठाउँमा चाहिँ खाली गरेर हामी यो खालको चाहिँ एउटा प्रडक्ट ल्याउँदैछौँ, कम्पनी ल्याउँदैछौँ अथवा फ्याक्ट्री खोल्दैछौँ भन्ने खालको सुन्न पाएदेखि चाहिँ अलिकति यो मन पनि भए शान्त हुन्थ्यो कि जस्तो लाग्छ क्या सर। मेरो मनमा लागेको कुरा है त्यस्तो।
भनेपछि अब अन्तमा हाम्रो रूपा नानाको के छ त?
हजुर
ए के अरे सरिता नानाको तपाईँको के
सरिता
अब अन्तमा अब के छ सर, त्यही हो, अब हामीलाई उठाउँदैन होला भन्ने त्यही आशा छ होइन।
छ अन्त्यमा?
अब हाम्रो माननीय हर्क साम्पाङको धेरै आशा छ, उहाँले बोलिराख्नु भएको छ, हामी ढुक्कै नै छौँ भनौँ न। अब घरिघरि यसो के अरे बजारतिर निस्किन्छौँ कराउनु फुराउनु, अब त्यस्तै हो।
घर सरकारी नउठाओस् होइन, बस्नु पाऊँ यहीँमै दुःख गरेकै ठाउँमा। यति बस्नै पर्यो भने बालेन शाहले हामीलाई नम्बरीमै राखोस् न, त्यही भए धनी पूर्जा दियोस् होइन, नम्बरी बनाएर राखोस् कि नम्बरी भएकै ठाउँमा लगेर राखे हुन्छ हामीलाई, त्यति भन्न चाहन्छु।
धनी पूर्जा दियोस्। यता शान्त म्यामको के छ?
मेरो पनि त्यही हो सर भन्ने, हामीलाई एउटा हामी निमुखा गरिब जनताको छातीमा लात नहानोस्।
अब उहाँकै जिम्मा होइन,
जति अब बस्ने उठाउनु भन्दा पनि मलाई चाहिँ लाग्छ व्यवस्थापन गरेर लैजाओस्। व्यवस्थापन गरेर लग्यो भने चाहिँ भोलि गएको सरकार छ त, भोलि गएर अब हाम्रो पनि त चुनाव आउँदैछ, त्यो बेलाको लागि भए पनि उहाँहरूले चाहिँ समेटेर लानुभयो भने राम्रो हुन्छ।
मैले पढेँ कि तपाईँले देखाएको।
तर भनिराखेको हुन्छ ए हाम्रो सरकारले यस्तो गर्छ त्यस्तो गर्छ, यो मिडिया मार्फतै हामीले कति हेरिराखेको छ। एउटा दुईवटा ठाउँमा राम्रो गरेर हुँदैन कि, समग्र जनता त सबै यही सरकारको हो नि त, सबैलाई हेरोस् के। त्यो अहिले विस्थापित बनाएको जनताहरूलाई पनि उहाँहरूले एउटै पुस्तामा राखेर हेरोस्, कसैलाई काखा कसैलाई पाखा बनाएको जस्तो देखिन्छ। र तपाईँहरूकै जस्तो मिडियाले कतिको चाहिँ अब ए यस्तो छ त्यस्तो छ भनेर लाउँछ, कति अब त्यो मान्छे त रहरले त रुएन होला, रहरले त रुको होइन होला, खानु पाइनौ लाउनु पाइनौ भनेर, त्यो सही नै होला, त्यस्तो पनि आइराखेको छ। र हामीलाई राम्रो गरेर व्यवस्थापन गरेर लैजाओस्, भोलि गएर हाम्रो पनि बिचाली नहोस्, हामीलाई पनि सक्छ लाल पूर्जा दियोस्, सक्दैन हामीलाई शरणार्थी चाहिँ नबनाओस्। त्यही हो मेरो अन्तिममा त्यति नै हो भनेको छ।
रूपा नाना के छ अन्तिममा?
अन्तिममा सर त्यही हो, हामीले चाहेको त्यही हो होइन। हामीलाई जुन अहिले डर त्रास छ त्यहाँबाट हामीलाई वञ्चित बनाओस् होइन हाम्रो सरकारले। अब हामीलाई व्यवस्था गरिदियोस्, ठिक छ। यदि हामीलाई यो ठाउँ उहाँहरूलाई चाहिएकै छ र हामीले छोड्नै पर्छ भनेदेखि पनि हामी छोडौँला, तर हामीलाई प्रक्रिया पुऱ्याएर हामीलाई व्यवस्था गरेर, हाम्रो पनि त बल वयस आधा उमेर त गयो नि, गयो। त्यसले गर्दाखेरि सो उहाँहरूले त्यो राम्ररी बुझेर प्रक्रिया मिलाएर त्यो हच्चाको तालमा साई साई र सुइसी त्यो चिठीको भरमा त्यो के जातिको भरमा त्यो आएर त्यस्तो खालको उहाँहरूले गर्नुभयो भने त यहाँको मान्छेले पनि पक्कै द्वन्द्व त मचाउँछ नै मचाउँछ, त्यो दुवै पक्ष राम्रो हुँदैन। सो त्यसले गर्दाखेरि समन्वय कार्यमा गएर राम्रो तरिकाले व्यवस्थित गरेर व्यवस्थापन गरेर गर्नुहुन्छ भने त्यो कुरा अब किनकि हाम्रो राज्य हाम्रै सरकारको लागि राम्रो हुन्छ भन्ने पक्षमा त अब आफ्नै लागि राम्रो हुन्छ भने त्यो पनि हामीले त मान्नु पर्यो नि त। तर हच्चाको तालमा हामीलाई त्यो सुकुम्बासी भनेर यहाँ त्यहाँ गरेर त्यो चाहिँ हामी कोही पनि जनताले मान्नेवाला छैन। एकदम व्यवस्थित तरिकाले हामीलाई व्यवस्था गरेर होइन, यदि हामीले छोड्नु परेछ भने पनि होइन हाम्रो मूल्य तोकियोस् होइन। यो ठाउँ हामीले छोड्दाखेरि तपाईँको लागि यो भर बराबरको व्यवस्थापन हामीले यहाँ गरिदिएको छौँ, तपाईँहरू यहाँ बस्ने यो ठाउँको लागि हामीले यो खालको योजना ल्याएको छौँ भन्ने खालको प्रतिक्रिया उहाँहरूले हामीलाई पनि दिनु पर्यो र हाम्रो पनि मन बुझाएर चित्त बुझाएर उहाँहरूले गर्नुहुन्छ भने ओके। मैले भनेको चाहिँ त्यति है सर।
हुन्छ, हजुरहरूको समयको लागि धन्यवाद।
Thank you sir, हजुरलाई पनि एकदमै धन्यवाद होइन। हाम्रो पनि मनमा लागेका कतिपय टुटे फुटेका काचा कुचो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि thank you so much sir.